नमस्कार, दिग्दर्शन असम आफूहरू सबैलाई नि सादर अभिवादन छ। म प्रतिभाको खोजीमा दर दर घर घर गएको कुरो हजुरहरूलाई थाहा छ। म रेवती मोहन तिमसिना। र प्रतिभा अनन्य हुन्छ। प्रतिभाले मानिसको समाजको परिवर्तन गर्छ। प्रतिभाको कारणले गर्दाखेरि देशको परिवर्तन हुन्छ र प्रतिभाको खोजीमा सबै हुन्छन्। र म आज एक विशेष प्रतिभाको सन्निकट छु, छेउमा छु। उहाँसँग मेरो जम्का जम्का भेट भएको हो। विशेष खास तपाईँहरू यसबाट त केही पाउनुहुन्न, तापनि म केही कुरा उहाँबाट निकाल्न खोज्छु। म उहाँ हुनुहुन्छ भारतकै एकजना प्रतिष्ठित व्यक्तित्व, कृषि विज्ञानी, साहित्यकार र समाजसेवक हुनुहुन्छ डाक्टर शरणकुमार रिजालज्यू। मेरो छेउमा तपाईँलाई दिग्दर्शनमा स्वागत।
धन्यवाद छ तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, तपाईँको दिग्दर्शन च्यानललाई पनि धन्यवाद छ।
र डाक्टर शरणकुमार रिजालज्यू, यो कृषिको जुन कुरा हो, कृषि विषय हो, यो तपाईँलाई जुन रुचि आयो होइन, सानैदेखिबाट आउनुपर्छ, आफ्नो पढाइ जीवनको कुरा आउँछ। र पहिले नै तपाईँलाई यो कृषिको बारेमा सोध्दछु, यो के तपाईँको यो हेरिडिटीको कुरो हो कि न तपाईँले पछि गएर खाँचो अनुभव गरेर तपाईँ यस विषयमा लाग्नु हो के हो?
सुन्दर तपाईँको प्रश्न छ। अब मैले कति तपाईँको सुन्दर तरिकाले भन्छु त्यो चाहिँ अब समयले बताउँछ। र सर्वप्रथम त हामी गोर्खाली नेपालीहरू जन्मजात हामी कृषक हौँ होइन, र हामीलाई भनिन्छ कि कृषिका ऋषि पनि गोर्खाली नेपाली भन्ने पनि हामीलाई भनिन्छ। र हाम्रो घर चाहिँ मणिपुरको अलिक विकट गाउँमा थियो र त्यहाँबाट 8 किलोमिटर जाने, 8 किलोमिटर जाने फर्किने र 16 किलोमिटर जाँदाखेरि मैले हाई स्कुल पढेको हो। र खेतीपातीमा हामीहरू अब संलग्नै हौँ, गाई हेर्ने, खेतीपाती गर्ने र गर्दाखेरि पछि गएर क्लास 10 पुग्दाखेरि मेरो एकजना खड्गबहादुर छेत्री भन्ने कार्की छेत्री हुनुहुन्थ्यो। सरले चाहिँ उहाँ चाहिँ एकजना फरेस्टको रेन्जर हुनुहुन्थ्यो मणिपुरमा, र उहाँलाई चाहिँ मलाई विज्ञान पढेर विज्ञानपट्टि ढल्किनुपर्छ भन्ने उहाँले मलाई त्यो एउटा ज्ञान दिनुभयो क्या, एउटा मलाई प्रोत्साहन दिनुभयो। र पछि गएर चाहिँ उहाँले भन्नुभयो यो सबै हामी कृषक हौँ र हामीलाई उन्नत कृषि कसरी गर्नुपर्छ, तिमीले यो पुस्तक पढ्नुपर्छ, यो विषयमा तिमी जानुपर्छ भन्ने मलाई उहाँले आग्रह गर्नुभयो। र तसर्थ मैले कृषिमा बीएससी एग्रिकल्चर पनि गर्न म सम्भव भएँ, आरम्भ भयो।
हजुर, बहुत बहुत राम्रो कुरो हो। अब किनभने हामी त अब कृषि र पशुपालन छेउछाउकै हो, एकदम नजिक नजिकको चिज हो। हामी त पशुपालकै हौँ अघिदेखिबाट। एउटा कुरो तपाईँको सुन्दरी मणिपुरको कुरो अलिकति म भन्दैछु है। विश्व जस्तै हामी सानोमा पढेको त के हो भने एउटी आइमे मान्छेले वा केटी मान्छेले मुख छोपेर बस्यो भने त्यो केटी मान्छेको मुख हेर्न साह्रै रहर हुन्छ, कस्ती होले हो होइन। हामी त मणिपुरको बारेमा जान्नु, तपाईँको त सुन्दरी मणिपुरको अलिकति 2 मिनटमा के भन्नु?
ल, मणिपुरलाई मणि भनेको त मणि नै हो, त्यो सापको मणि तयार हुन्छ भनिन्छ, वास्तवमा सापको मणि चाहिँ हुँदैन। तर अब हाम्रो साहित्यमा र हाम्रो जुन साहित्य क्षेत्रमा धार्मिक स्तरमा चाहिँ भनिन्छ मणिपुर भन्नाले अब मणिको पुर, अब हेर्दा पनि सुन्दर, त्यसमा चाहिँ अब 80% पहाड र 20% र नदी नालाहरूले भरिपूर्ण भएको हरियो वन जङ्गल, प्राकृतिक छटा सुन्दरता, अनि एउटा विशेष किसिमको वान हर्न एउटा हरिण पाइन्छ त्यहाँनिर, एउटा सिङ्गल भएको।
जताततै मणि।
अनि त्यहाँबाट एउटा सिरोही लिली भन्ने एउटा त्यो विश्वमा कहीँ पनि त्यो सुन्दर, त्यति सुन्दर फुल, रातो पनि होइन हरियो पनि होइन, पहिला सबै रङले मिश्रित भएको एउटा फुल छ, त्यो सिरोही लिली भन्ने उखरुल पहाडमा मणिपुरको त्यहाँ पाइन्छ। र जनजातिहरू, उहाँहरूको संस्कृति, उहाँहरूको नाचगानदेखि लिएर सङ्गीतदेखि लिएर अनि त्यहाँबाट मणिपुरी नृत्यहरू तपाईँहरूले हेर्नुभएको होला, राधाहरू होइन। र मणिपुरी जाति जुन छ त्यो चाहिँ प्लेनमा जुन बस्नुहुन्छ मैतै भनिन्छ समाज, उहाँ चाहिँ हिन्दू समाजलाई बिलङ गर्नुहुन्छ। र उहाँहरूको चाहिँ एउटा यस्तो राम्रो डिसिप्लिन र अनुशासन छ धार्मिक स्थलमा, मन्दिरमा जुत्ता लाएर जानै हुँदैन, घरबाट म मन्दिर जान्छु भनेर सोचेपछि जुत्ता घरमै फुकालेर जाने संस्कृति छ उहाँहरूको। अनि भित्र पसेर हामीलाई त्यहाँ गुरुजीहरूलाई छुन पाइन्छ, उहाँ छुन पाइँदैन, भित्रबाट बाहिरैबाट प्रार्थना गर्नुपर्ने। गोविन्द भगवान्को उहाँहरू चाहिँ एकदम ठुलो चाहिँ भक्त हुनुहुन्छ। र यो तरिकाले चाहिँ उहाँहरूसँग श्राद्धहरू गर्दा यो सबै कुराहरू हिन्दू धर्मको जुन पालना गर्नुहुन्छ, एउटा एउटा विधामा उहाँहरूले राम्रो सुन्दर पालन गर्नुहुन्छ, नृत्य गर्नुहुन्छ। र पढाइमा चाहिँ मणिपुरीहरू उत्कृष्ट हुनुहुन्छ। विज्ञानमा मणिपुरमा 16 लाख मैतै समुदायको 16 लाख भारतमा चाहिँ उहाँहरूको बसोबास, ओन्ली 16 लाख। नेपाली त 4 करोड हो टोटल विश्वमा होइन, नेपालको नेपाली मिलाएर विश्वमा 4 करोड छौँ। हामीसँग जति विज्ञानी छन् त्योभन्दा 3 गुणा मैतै विज्ञानी छन् भारतका विशिष्ट लेफ्टिनेन्ट जनरल र यो नेभी उडाउने विमान उडाउनेदेखि लिएर गहन गहन एटमिक इनर्जी आणविक शक्तिका मणिपुरी मानिसहरू पनि पाइन्छ र त्यो चाहिँ अनुपम शिक्षा पनि उहाँबाट पाइन्छ। शिक्षामा चाहिँ प्राथमिकता खेत बेचेर छोरो पढाउने उहाँहरूको विशिष्ट एउटा परम्परा पनि छ।
जुन एउटा धारणा परम्परा हो, यो बहुत राम्रो हो, यो प्रशंसनीय।
हो,
अच्छा, तपाईँ एकजना कृषि विज्ञानी हुनुहुन्छ र तपाईँ यसको विज्ञानलाई लिएर भारतको विभिन्न प्रान्त केरला, तामिलनाडु, कर्नाटक, असम चारैपट्टि डुल्नु भएको छ र अलिकति अलिकति अभिज्ञताहरू भनिदिनुहोस् न, कहाँ कस्तो खालको समस्या फेस गर्नुभयो, कहाँ कस्तो के गर्नुभयो, अलिकति भन्नु।
मेरो व्यक्तिगत जीवनमा मैले मणिपुरमा बसेर 12सम्म 12 भन्थ्यो, त्यतिखेर पियुसी थियो, गुवाहाटी विश्वविद्यालयकै अन्तर्गत हुन्छ, डिएम कलेजमा पढेर अनि पछि मैले कृषिमा पढ्न मणिपुरको कोटाबाट यहाँ विधानचन्द्र कृषि विश्वविद्यालय नदिया जिल्लामा पर्छ मोहनपुरमा, त्यहाँबाट 4 वर्षको एग्रिकल्चर पढिसकेर अनि त्यहाँबाट हामीहरू मणिपुर जाँदा मणिपुरमा हाम्रो जुन छ जुन जागिर भनौँ न कोटा, त्यो नोकरी चाहिँ त्यतिखेर चाहिँ हाम्रो पालामा सकियो। त्यहाँसम्म चाहिँ पढ्ने त्यस पालामा सकिएर हामीले धेरै सङ्घर्ष गर्नु पऱ्यो। अनि 6 महिनासम्म चाहिँ मैले क्लास 10का विद्यार्थीहरूलाई विज्ञान पनि पढाएँ, इङ्ग्लिस मिडियम स्कुललाई पढाएँ। अनि त्यस पछाडि मैले चाहिँ एउटा भारत सरकारको नरिवल बोर्डमा मैले त्यहाँ 16वटा भ्याकेन्सी थियो र मैले परीक्षा दिएर पाएँ। पाएर मेरो पोस्टिङ चाहिँ मणिपुरमा एउटा भ्याकेन्सी थियो, तर मलाई चाहिँ कोच्चीमा केरलामा मेरो पोस्टिङ भयो। र कालान्तरमा गएर त्यहाँको भाषा अलिकति मैले भने, जस्तै उहाँहरूले चोर भन्छन् भातलाई होइन, खानेकुरालाई, त्यो गएर चाहिँ पछि गएर केरलाको सुन्दर एउटा संस्कृति रहेछ, हामीसँग मिल्दो रहेछ त्यहाँको सब्जी।
सिक्नु बाध्य हुनुभयो तपाईँ। भातलाई चोर भन्छन्। अलिकति केरला भाषा पनि हामी सुनौँ न, एक दुईवटा लाइन कस्तो के हुन्छ, हामी हाम्रो दर्शकहरूलाई केरला भाषामा कसरी बोलिन्छ एक दुई लाइन हामीलाई भनिदिनु।
धन्यवाद छ। र त्यो यस्तो छ, हामीले अब छिटो उहाँहरूले भन्नुहुन्छ भनेर नबुझेको मात्रै हो, बिस्तारो भन्नुभयो भने चाहिँ सबै कुरा बुझिँदो रहेछ। जस्तै कहाँबाट आएको भन्दा त कसैले बुझ्दैन नि, बङ्गालीले त कहाँबाट आएको भन्नु भने त नेपाली पनि अरूले बुझ्छ नि त। त्यस्तै अब उहाँले एउटै पूर्ण भनेर एउटा न भन्नुहुन्छ उहाँले क्या, मतलब कताबाट आएको। अनि आज खाना इन्न भक्षणम कडिचु, भक्षणम बुझ्नुभयो होला सबैजनाले होइन, मैले भक्षणम तपाईँले खाना खानुभयो भनेर उहाँले सोध्नुभयो होइन, तपाईँको नाम के हो भन्दा रामचन्द्रन भन्नुहुन्छ, तर भन्न चाहेको चाहिँ रामचन्द्रन रहेछ क्या पछि बुझ्दाखेरि। र सर्वकलाशाला भनेको संस्कृत भाषामा उहाँले विश्वविद्यालयले सर्वकलाशाला भनिन्छ, मन्दिरलाई क्षेत्र भनिन्छ, अम्बलम भनिन्छ, देवस्थान भनिन्छ मन्दिरलाई। अनि त्यसै गरेर चाहिँ अब प्रधानमन्त्रीलाई प्रधानमन्त्री भनिन्छ, राम्रो सुन्दा प्रशिक्षण ट्रेनिङ र प्रशिक्षण भनिन्छ, परिष्कारलाई परिष्कार भनिन्छ है। र धेरै संस्कृत शब्द, उर्दू त छँदै छैन, उर्दू नभएको विहीन शब्द शुद्ध राम्रो बुझ्नु भएर 2 महिना तपाईँ बस्नुभयो भने, ध्यानसँग सुन्नुभयो भने, साथी राम्रो भेटाउनु भयो भने तपाईँ पनि प्रष्ट म जस्तो बोल्न सक्नुहुन्छ। र मलाई चाहिँ अहिलेसम्म पनि मलयालम भाषा चाहिँ बोल्न चाहिँ आउँछ, म लिखित चाहिँ जान्दिनँ, पढ्न पनि आउँछ।
बहुत बहुत धन्यवाद। तपाईँले के एउटा आवाज पनि पायो केरलाको। अब कुरो के हो भने तपाईँ बहुत जग्गामा त्यसरी ठाउँ ठाउँमा यो के अरे तामुलको उत्पादन कसरी गर्नु हो, नरिवलको होइन, तपाईँ त्यसै कोकोनट डेभलपमेन्ट बोर्डका भनिहाल्नुभयो र यो गोलमरिच जालुक जुन भन्छ असमियामा, यो भन्दै हुन्छ। अलिकति हाम्रो दर्शकहरूका लागि अलिकति छोटकरीमा कृषि सम्पर्कमा अलिकति भनिदिनु।
कृषिमा भन्नु तिमी सान्दर्भिक प्रश्न गर्नुभयो दिग्दर्शन आसाम र रेवती मोहन तिमसिनाजी, तपाईँलाई म धेरै धन्यवाद दिन्छु। तपाईँले यो प्रश्न सोधेर मलाई धन्य जस्तो पनि लाग्यो, किनभने हेर्नुहोस् हाम्रो यो अञ्चलमा यो क्षेत्रमा आसाम चाहिँ भन्छौँ, आसाम चाहिँ राजधानी भनिन्छ, तर वास्तवमा राजधानी चाहिँ होइन, राजधानी चाहिँ कर्नाटका हो।
अच्छा,
60% प्रोडक्सन है, 55% एरिया क्षेत्रफल र त्यसको प्रोडक्सन टोटल उत्पादन चाहिँ कर्नाटकामा हुन्छ। कर्नाटका पनि बेङ्गलोरबाट छेउमा शिमोगा जिल्लामा हुन्छ, त्यतापट्टि 5-6वटा जिल्लाबाट हुन्छ भारतको।
म्याङ्गलोर उता पर
अनि 2 नम्बरमा केरला आउँछ, 3 नम्बरमा आसाम आउँछ। आसामको चाहिँ 12% मात्रै हो, 12% मात्रै हो। र हाम्रा यहाँका कृषिजीवीहरूले यो तामुललाई चाहिँ भए हुन्छ नभए सन्छको रूपमा लिएको छ। यसो होइन, यसो नगरिदिनु होला, अनि यसलाई युरिया हाल्नुपर्छ भन्ने छ।
खास आफूले
म चाहिँ दुईवटा कुराको प्रचार गर्छु, म धेरै ठाउँमा जान्छु, म भनिहालेँ मेरो युट्युब च्यानल छ, नेपाली भाषामा किताब लेखेको छु, बङ्गलामा लेखेको छु, असमीमा किताब लेखेको छु कृषिका विषयमा। र विशेष गरेर हाम्रो समाजमा जुन जतिवटा यो अन्धविश्वास छ नि, सुपरस्टिसन, त्यसका विषयमा मैले धेरैवटा आर्टिकल लेखेको छ क्या नेपाली भाषामा, र एउटा चाहिँ इङ्ग्लिसमा पनि छ, अनि हिन्दीमा एक दुईवटा छन्, त्यस्तै बङ्गलामा छ। र यस विषयमा समाजको भित्र जस्तै जुवा खेल्ने, अनि यो लट्री खेल्छन् अहिले, टोटो चलाउन छोडेर, रिक्सा चलाउन, खेती गर्न छोडेर, बेङ्गलोर जान छोडेर होइन, उहाँहरूले चाहिँ लटरी बिक्री गर्नुहुन्छ, खुसी हुनुहुन्छ। तर हाम्रो समाजमा त्यसले चाहिँ कति क्षति गर्यो भन्ने विषयमा म भन्छु। म अलिक छुचो मान्छे पनि छु र त्यहाँ मलाई समाजमा ती मान्छेहरूले त्यति मन पनि पराउँदैन, तर म मेरो कार्य जारी राख्छु र आसामको विभिन्न प्रान्तमा म ट्रेनिङ दिन्छु।
पत्र पत्रिकामा यो ठाउँ छोडेर देश छोडेर जाने हाम्रो एउटा मेन पावरको क्षति भएको छ भनेर पत्र पत्रिकामा लेख्नु भएको छ।
यही कुरा म लेख्छु, यो पलायनको विषयमा लेख्छु। What जान्छन् माइग्रेसन होइन। मसँग 1 बिघा भएको आसामको 1 बिघा 2 बिघा भनेको 0.5 हेक्टर हो र त्यो आसामको जुन यहाँ छ यस्तो राम्रो उर्वर भूमि हो यहाँको सोना। अनि उताका मान्छेहरूले उताले भन्छन् तपाईँको स्वर्ण भूमि भन्छ, मलयालम भाषामा स्वर्ण भन्छ है, योलाई सुनलाई स्वर्ण भन्छ, बुझिहाल्यो, स्वर्णम भन्छ, स्वर्णम भन्छ। र स्वर्णभूमि तपाईँहरूको आसाममा किन छोडेर तपाईँहरू हिँड्नुहुन्छ, उहाँका मान्छेहरू हामीलाई भन्नुहुन्छ। र हामी गोर्खाली समाजका, बोडो समाज, यहाँका समाजका मानिसले तामुल जस्तो एउटा महत्त्वपूर्ण विषयलाई चाहिँ राम्रोसँग खेती गर्यो भने एउटा 6 जनाको परिवार चाहिँ 2 बिघाबाट मनकै चल्छ अरे क्या। बेङ्गलोर गएर अर्काको होटलमा भाँडा मोज्नु म दिन चाहन्छु।
यो सन्देश पर्दैन।
र यसको टेक्नोलोजी, यसको प्रविधि, यसको प्रयुक्ति भन्छ होइन असमियामा, मलाई अलिअलि असमी भाषा पनि आउँछ र पस्छ। अनि जालुक छ, मिश्र खेती भने चाहिँ यो सुपारीलाई अथवा तामुललाई चाहिँ यदि हामीले 9 फुटको रूपमा रोप्यौँ, ठिक तरिकाले रोप्यौँ होइन, युरिया पनि हाल्नु पर्दैन, पोटास पनि हाल्नु पर्दैन, गाईको मल हालेर पनि खरानीबाट पनि हामीले यसलाई उत्पादन गर्न सकिन्छ। र त्यसरी राख्दाखेरि मिक्स क्रपिङ भन्छ, बहुतले खेती, 4 तले खेती भनिन्छ। र सबैभन्दा माथि अग्लोमा चाहिँ तामुल हुन्छ, त्यहाँदेखि मुनि जालुक हुन्छ, त्यहाँदेखि मुनि चाहिँ तपाईँको यो
बहुतले खेती,
के
कोल हुन्छ, त्यहाँदेखि मुनि चाहिँ हलदी। र यसरी 4वटा फसल लगाएर बहुतले खेती गरेर 4 गुणा बहुतले खेती, बहुतल खेती असमियामा, बहुतले खेती नेपालीमा चास गरेर खेती गरेर चाहिँ हामीले यसको 3 गुणा, जस्तै तामुल मात्रै गर्दा 1 लाख कमियो भने उता 3 लाख प्रति वर्ष कमाएर चाहिँ हामीले राम्रो सन्देश पनि दिन सकिन्छ म भन्न चाहन्छु।
बहुतले खेती, 2 गुणा 3 गुणा 4 गुणा हुने भन्नु
र यही सन्देशका लागि हिजो म ढेकियाजुली भाँगा मन्दिरमा हाम्रो समाजमा मैले त्यहाँ बसेर प्र्याक्टिकल ट्रेनिङ, थ्योरिटिकल ट्रेनिङ पनि दिएर आएँ। र भोलि म अरुणाचल जाँदैछु, यही कार्यमा जाँदैछु ट्रेनिङ दिनका लागि।
बहुत राम्रो कुरो हो। अब यी गहिरो कुराहरू छोटकरी समयमा त हुँदैन। हामी तपाईँलाई आवश्यक परेका खण्ड हामी बोलाउँछौँ पनि, विस्तृत रूपले हामी जान्दछौँ पनि। तपाईँ एकजना साहित्यकार पनि हुनुहुन्छ, लेख्नुहुन्छ, विभिन्न कृषि सम्पर्कमा तपाईँका धेरै पुस्तकहरू प्रकाशित पनि भएका छन्। अलिकति एउटा
त्यो ठुलो कुरा तपाईँहरूको सामान्य त हामीले त सूर्यलाई बत्ती देखाए जस्तो हुन्छ। म चाहिँ धेरैवटा पुस्तक चाहिँ छैन, तर मसँग जस्तै 150वटा नेपाली भाषामा मैले निबन्ध लेख्छु, विशेष गरेर यो जस्तै अन्धविश्वासको बारेमा, त्यही नै मेरो विशेष छ मूलमा। अनि विज्ञानतिर हामीले किन जान्नुपर्छ, धर्म र विज्ञानमा के फरक छ, धर्म एउटै हो कि विज्ञान अलग हो कि, विज्ञानभित्तिक धर्म हो कि धर्मभित्तिक विज्ञान हो, किन जान्नु भन्ने विषयमा छ। र म पश्चिम बङ्ग विज्ञान मञ्चको एउटा सदस्य पनि हुँ अनि यो विभिन्न ठाउँमा जडित पनि छु। भारतीय किसान सङ्घको सदस्यमा हामी लेख्छौँ।
र यो विषय पनि हो।
अनि 2 नम्बरमा चाहिँ अब सामाजिक विषय जस्तै तपाईँले भन्नुभयो पलायन, त्यसको विषयमा लेख्छु। अब अहिले चाहिँ अब आएर चाहिँ हाम्रो समाजमा कृषिबाट चाहिँ के उन्नति गर्न सकिन्छ, के के छन् कृषिबाट वाणिज्य, कृषिलाई चाहिँ अब ट्रेड एन्ड होइन कमर्समा कसरी लान सकिन्छ भन्ने विषयमा एउटा पुस्तक चाहिँ लेख्दैछु अहिले चाहिँ, जारी छ मेरो पुस्तक।
बहुत राम्रो कुरो। अब तपाईँलाई एउटा अन्तिम प्रश्न गर्छु, कस्तो भने तपाईँ सुन्दर मणिपुर छोडेर बङ्गालमा बसोबास गर्नुभएको छ। बङ्गालमा बसोबास गरेर असममा तपाईँ कार्यरत हुनुहुन्छ, असमको प्राकृतिक दृश्य अवलम्बन गर्नुहुन्छ, यहाँका कृषकहरूको लागि धेरै काम गर्दै हुनुहुन्छ होइन? तपाईँको सपना के छ अदूर भविष्य?
कुरा भनौँ, मेरो पुस्तकको उल्टापट्टि पनि छ मेरोमा, कृषकको आर्थिक सम्पन्नता, उहाँहरूको समृद्धि मेरो सपना हो। एक शब्दमा भन्नुपर्दाखेरि एक वाक्यमा यति नै हो मेरो
बहुत राम्रो। अब आयो दिग्दर्शन असम होइन, अन्तिम प्रश्न। तपाईँ दिग्दर्शन असम त हेरिरहनुहुन्छ होइन, दिग्दर्शन असमले के गर्दैछ, यसको भविष्य के देख्नुभयो?
भविष्य। तपाईँ जस्ता एकजना जाज्वल्यमान उज्जवल अनि लगनशील व्यक्तिको हातमा यो दिग्दर्शन छ र यो चाहिँ कहिल्यै ननिभ्ने एउटा दीप हो। हाम्रो नियोन ग्यास भन्छ विज्ञान, यो चाहिँ कहिल्यै निभ्दैन क्या, त्यो छ।
जलाएकाले त्यो
र तपाईँले जुन कार्यहरू गर्दै हुनुहुन्छ, र म तपाईँलाई एउटा सानो सुझाव पनि दिन चाहन्छु। जस्तै तपाईँले साहित्यहरूको मात्र नभएर आज जस्तै एउटा मसँग एउटा नयाँ विषयमा भन्नुभयो, कृषिमा छन् कोही एडभोकेटहरू छन् अथवा कुनैले साहित्यमा काम गरेछ, कुनै ठुला हाम्रो आसाममा मैले हिजो एकजना पकवाल हुनुहुँदो रहेछ, 1000 बिघाको एउटा चापातको बगान छ भन्ने मैले सुनेँ।
उद्योगपति पनि
म धेरै कुराहरू सङ्कलन गर्दैछु। अनि उता त्यो छ भने यो कुरा झन् तपाईँ ट्राइबल मान्छेहरू होइन, जस्तै यो ट्राइबल र नन ट्राइबल भन्ने बोडो मान्छे र नेपालीको के सम्बन्ध छ, हामीले बोडो भाषा किन सिक्नु, उनीहरूले हाम्रो नेपाली किन सिक्नु भन्ने खालको पनि त्यस्तो च्यानल पनि सेतुबन्धन विभिन्न समाजमा सेतुबन्धन होइन, तपाईँ त एउटा ट्रान्सलेटर हो। यस्ता खालका मानिसबाट खोजी खोजी तपाईँहरूले यो खालको पनि च्यानल चलाइदिनुहुन्छ भने होइन, अहिलेको त राम्रो छ, अब नयाँ आउने पनि सजेसन दिएको मैले।
बहुत बहुत राम्रो। केही बेर हामी दिग्दर्शन असमको मझेरीमा आदरणीय डाक्टर शरणकुमार रिजालसँग बात मार्यौँ र आज एउटा सुन्दर एउटा मौका थियो, यहाँ तपाईँहरूले ब्यानर पनि देखिहाल्नुभयो एउटा पुस्तक लोकार्पणको। र सर फेरि पनि हाम्रो भेट हुन्छ र तबसम्मका लागि विदाई माग्दछु। नमस्कार,
दिग्दर्शन असम र सञ्चालक रेवती मोहन तिम्सिनाज्यू र समस्त असमवासी रौतवासीहरूलाई तपाईँहरू धन्य धन्य हुनुहुन्छ। कृषि विषयमा मसँग के सम्पर्क जान्न चाहनुहुन्छ भने मेरो पुस्तकमा छ 8918975595 सार्वजनिक छ। वाट्सएपमा एनी टाइम गर्नुहोस्, मैले रिप्लाई दिइनँ भने पनि 3 दिन पछाडि पनि कुनै कृषकको रिप्लाई चाहिँ म धेरै छोड्छु। मसँग अहिले 12 लाख मानिसहरू जोडिएका छन्। मेरो सपना चाहिँ 1 करोडमा गएर थामिनेछ। हेरौँ तपाईँहरूको आशीर्वाद पायो भने भन्दै म समाप्त गर्छु।
बहुत बहुत धन्यवाद, बहुत बहुत धन्यवाद।
धन्यवाद।